प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, सबै प्रशंसा केवल एक अल्लाह तालाको लागि मात्रै हुन् र दरूद तथा सलाम होस् हाम्रो अन्तिम रसुल मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि। प्रिय दाजुभाइ र दिदीबहिनीहरू, आज म यस भिडियोमा जिलहिज्जाका 10 दिनको महत्त्वको विषयमा चर्चा गर्नेछु। आशा गर्दैछु तपाईहरू यस भिडियोलाई ध्यान हेरी र सुनिदिनुहोला। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जिलहिज्जाका पहिलो 10 दिन सालका सबैभन्दा श्रेष्ठ दिनहरू हुन्। यी दिनहरूमा गरिने सत्य कर्महरू अल्लाह तालालाई अन्य दिनहरूको तुलनामा सबैभन्दा बढी प्रिय हुन्छन्। अन इब्न अब्बास रज़ियल्लाहु अन्हुमा अनिन नबी सल्लल्लाहु अलैहि वसल्लम क़ाल मा मिन अय्यामिन अल-अमलु सालिहु फीहा अहब्बु इलल्लाहि मिन हादिहिल अय्याम यानी अय्यामिल अश्र। क़ालू या रसूलल्लाह वलल जिहादु फी सबीलिल्लाह क़ाल वलल जिहादु फी सबीलिल्लाह इल्ला रजुलुन खरज बिनफ्सिही व मालिही फलम यरजि मिन ज़ालिका बिशै। रवाहुल बुखारी। इब्न अब्बास रज़ियल्लाहु तआला अन्हु बाट मरवी छ रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि ज़िलहिज्जाका यी 10 दिनहरूमा गर्ने सत्य कुराहरू, सत्य कार्यहरू अल्लाहलाई अन्य दिनको तुलनामा सबैभन्दा बढी प्रिय हुन्छ। त्यही बेला सहाबा किरामले नबी करिम सल्लल्लाहु अलैहि वसल्लमसित यो प्रश्न गर्नुभयो कि हे अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लम, के अल्लाहको मार्गमा गर्ने जिहाद पनि होइन? रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले यस प्रश्नको उत्तरमा भन्नुभयो, अल्लाहको मार्गमा जिहाद गर्ने पनि होइन, तर त्यो व्यक्ति जसले आफ्नो ज्यान र पैसा धन लिएर अल्लाहको मार्गमा जिहाद गर्यो र त्यो मध्ये केही पनि लिएर फर्कियोन। यस हदिसलाई इमाम बुखारीले वर्णन गरेका छन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यस्तै अल्लाह तालाले आफ्नो पवित्र किताब कुरआनमा यो 10 दिनको कसम खानु भएको छ। अल्लाह तालाले आफ्नो पवित्र किताबमा भन्नुहुन्छ वलयालिन अश्र कि र यी 10 रातिको कसम। यस्तै यो दिनमा धेरै यस्तो कुरा अथवा कार्यहरू छन् जसलाई गर्न उत्तम मानिएको छ। अल्लाह तालासँग अन्तिममा प्रार्थना गर्दैछु कि अल्लाह ताला हामीहरूलाई जिलहिज्जाका जुन